अस्तिको धनियाँ त रुखो भएन नि होला हौ।
इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो। नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, निकै मजाले घाम मुस्कुराएको छ अहिले मेरो धरतीमा। बिहान निकै मजाले घाम लाग्यो, त्यस कारणले गर्दा घरको केही केही सुकाउनु पर्ने बिस्कुनहरू, सुकाउनु पर्ने कपडाहरू हामीले सुकायौँ। अनि बिहान चाहिँ यो घाम धेरै चर्को भएको कारणले गर्दा झन्डै झन्डै बोल्न पनि गाह्रो पऱ्यो क्या आज चाहिँ। त्यही भएर मैले निकै ढिलो लेट भिडियोलाई स्टार्ट गरेँ। अलिकति घाम माथि पुगेको छ अहिले चाहिँ, तपाईँहरूलाई म देखाउँछु होइन। घामको त्यो किरणहरू अहिले निकै माथिबाट हामीलाई हेरिरहेको छ, अनि निकै माथि पुगिसकेको छ। बिहान चाहिँ एकदम स्ट्रेट किरण थियो, अनि घाममा के अरे आँखा सिधै घाममा पर्थ्यो, त्यस कारणले गर्दा बोल्नलाई निकै अप्ठ्यारो पर्थ्यो। अहिले चाहिँ बिहानको काम सिद्ध्याइयो, त्यस पछाडि घाम पनि अलिक माथितिर पुगिसके पछाडि त्यसको एङ्गल र मेरो हेराइको दृष्टिकोण त्यो एङ्गल हुन्छ, त्यो चाहिँ अलिकति फरक भएको कारणले गर्दा बोल्नलाई अलिकति सजिलो भयो। त्यसैले मैले भिडियो स्टार्ट गरिसकेको छु। प्रिय साथीहरू, हजुरहरू के गर्नुहुँदैछ, कसो गर्दै हुँदैछ? सायद मलाई लाग्छ सन्चै हुनुहुन्छ। तपाईँहरूको सन्चो बिसन्चो मलाई सोधिरहन मन लाग्छ। बिसन्चो त किन सोध्ने होइन, तपाईँहरू पक्कै पनि बिसन्चो हुनुहुन्न, सन्चो नै हुनुहुन्छ। तपाईँहरू आराम हुनुहुन्छ, सकुशल हुनुहुन्छ, किनकि प्रकृति तपाईँको पक्षमा छ। सदैव हामी तपाईँहरूको बारेमा असल सोच्छौँ, त्यस कारणले गर्दा हाम्रो असल थिङ्किङहरू रिफ्लेक्ट भएर ब्रह्माण्डबाट तपाईँहरूसम्म पुग्छ र तपाईँहरू पक्कै पनि असल नै हुनुहुन्छ। किनकि मैले यहाँबाट प्रार्थना गरेको कुराहरू विश्वभरि घुम्दो रहेछ रिफ्लेक्सन भएर। त्यसैले त हामी जति पनि हामी नेपालीहरू छौँ, विभिन्न धर्ममा आबद्ध छौँ, हामी घन्टी बजाउँछौँ, घन्टी बजाएर चाहिँ प्रार्थना गर्छौँ। यो प्रार्थना गरिरहँदाखेरि मलाई मात्रै होइन, विश्वलाई नै राम्रो हुँदो रहेछ। किन असल सोच गयो नि त माथि ब्रह्माण्डमा होइन। असल सोच गइसके पछाडि त्यो असल सोचहरू चाहिँ एकदम मजाले रिफ्लेक्ट भएर चारैतिर फैलिँदो रहेछ। त्यसले सबैलाई नै सकारात्मक असर पुर्याउँदो रहेछ। त्यसैले त हामी सबैले असल सोच्नु पर्दो रहेछ। समाजमा एउटै मात्रै पनि खराब व्यक्ति थियो भने त्यो समाज नै कस्तो अन्धकारमय बन्छ क्या, कसैलाई पनि राम्रो हुँदैन भनौँ न। त्यस कारणले गर्दा समाजमा एउटा पनि व्यक्ति नराम्रो चाहिँ हुनु हुँदैन। Individual character is the great hope of society भनिन्छ। एउटै व्यक्ति पनि समाज निर्माणको निम्ति एउटा ठुलो पिलर बन्न सक्छ। त्यसैले एउटा व्यक्ति मात्रै पनि असल भइदियो भनेदेखि समाज असल हुनसक्छ। एउटा व्यक्ति मात्रै पनि समाजमा चाहिँ खराब छ भनेदेखि त्यो सिङ्गो समाजै खराब हुनसक्छ। त्यसैले त हजुरहरू सिङ्गो समाज निर्माण गर्नको निम्ति उभिएको एउटा सिङ्गो खम्बा हुनुहुन्छ तपाईँहरू। सायद मलाई लाग्छ आफ्नो आफ्नो ठाउँबाट तपाईँहरूले समाजको निम्ति आफ्नो आफ्नो प्रकारको सकारात्मक ऊर्जा प्रदान गर्नुभएको छ र आफ्नो दायित्व पुरा गर्नुभएको छ भन्ने एउटा अपेक्षासहित मैले भिडियोलाई अन गरेको छु। गर्नुपर्छ जीवनमा असल कार्य नै गर्नुपर्छ। आर्थिक रूपमा हामी पीडित छौँ प्रत्येक नेपालीहरू। विदेशमा बस्ने नेपाली दाजुभाइहरूले केही रुपियाँ कमाउनु भएको छ, तर साह्रै धेरै दुःख गर्नुभएको छ। अनि कतिवटा देशमा त हाम्रो नेपाली दाजुभाइहरू पर्मानेन्टली पनि बस्नु भएको छ। हामी एनआरएन भन्ने गर्छौँ होइन, उहाँहरू बस्नु भएको छ मजाले। तर कस्तो दुःख लाग्दो कुरा छ भने देश छोडेर बाहिर बस्नु पर्दाको पीडा हामीलाई होइन उहाँहरूलाई बढी थाहा छ। जतिसुकै पैसा धन आर्जन गरे पनि आफ्नो देशको माटोलाई बिर्सन नसकिँदो रहेछ। के थाहा भोलि आजभन्दा वर्षौँ अगाडि जुन पहिलो र दोस्रो विश्वयुद्ध भयो त्यति बेला नागरिकहरूको बिचल्ली हामी त्यस बेला देख्न पाउँथ्यौँ, त्यो कथाहरू सुन्न पाउँछौँ, अहिले पनि हामी पढ्छौँ। अब हामी त पढाउनुपर्छ स्कुलमा। त्यो विशेष पहिलोभन्दा पनि दोस्रो विश्वयुद्धको त्यो चित्कार, त्यो विकराल अवस्था, त्यो घनीभूत अवस्था यस्तो थियो जहाँनिर चाहिँ अब आफ्नो देशको नागरिकको त रक्षा गर्न सकेन सकेन, अरू देशको नागरिकको त कसरी गर्ने र। त्यही खालको अवस्थाहरू भयावह अवस्थाहरू चाहिँ यदि सृजना भयो भने आफ्नो देश छोडेर जाने नागरिकहरूलाई कति पिर पर्छ होला, म त्यो कल्पना गर्छु क्या। किनकि मेरो पनि छोरी बाहिर छ, बाहिर भएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यो चिन्ता चाहिँ, किनकि अहिले सबै विश्व चाहिँ यस्तो चाहिँ आणविक शस्त्र अस्त्रको कम्पिटिसनमा यस्तो मजाले होमिएको छ नि, यस्तो डरलाग्दो प्रकारले होमिएको छ नि। हिजोको दिनमा महाभारतमा हामीले हेरेको थियौँ, ब्रह्मास्त्र युज गर्दाखेरि चाहिँ होइन, ब्रह्मास्त्र फर्काउन सक्ने मन्त्र थियो भने त्यो फर्काउन सकिन्थ्यो, फर्काउन सक्ने मन्त्र थिएन भने जसले प्रहार गर्यो त्यसले विनाश मात्रै गर्थ्यो। त्यस कारणले गर्दा जस्तै शिखण्डी, महाभारतको एउटा पात्र शिखण्डीले चाहिँ ब्रह्मास्त्र प्रहार गर्छ। मलाई शिखण्डी हो कि हो या होइन, शिखण्डी होइन, द्रोणको छोराको नाम के पो हो, अष्टचिरञ्जीवीमा पर्छ नि होइन, द्रोणाचार्यको छोरा अश्वत्थामा होला। अश्वत्थामाले चाहिँ शिखण्डी होइन, अश्वत्थामाले चाहिँ ब्रह्मास्त्र प्रयोग गर्छ नि, प्रहार गर्छ अर्जुनमाथि। ब्रह्मास्त्र प्रहार गर्दाखेरि चाहिँ अब उसले चाहिँ त्यसलाई फर्काउन सक्छ, अर्जुनले पनि प्रहार गर्छ, अर्जुनलाई चाहिँ कृष्णले चाहिँ रिक्वेस्ट गर्छ, आग्रह गर्छ र उसले चाहिँ कृष्णको भनाइ मानेर अर्जुनले ब्रह्मास्त्रलाई आफूतर्फ फर्काउँछ। उसको त्यो शक्ति छ, त्यो प्रार्थना के अरे त्यो मन्त्र थियो। तर अश्वत्थामा होला सायद होइन, अश्वत्थामा वा अश्वत्थामा, उसले चाहिँ फर्काउन सक्दैन। अनि त्यसलाई चाहिँ कृष्णले त्यो प्रहार भइसके पछाडि त्यो चाहिँ गएर कहाँ जान्छ त भन्दाखेरि अर्जुनको छोरा होला सायद, अर्जुनको छोरा अथवा अभिमन्युको छोरा जस्तो लाग्छ मलाई, मैले बिर्सेँ, मलाई त्यत्रो ज्ञान छैन होइन। को चाहिँ उसको श्रीमतीको गर्भमा भएको बच्चामा गएर प्रहार हुन्छ क्या त्यो चाहिँ। अनि प्रहार भइसकेपछि त्यो बच्चा त मऱ्यो। अनि मरिसके पछाडि चाहिँ अब कृष्णले फेरि आफ्नो त्यो तिलस्मी हातले उसलाई छुएर चाहिँ त्यो बच्चालाई जीवित गराएर जन्म हुन्छ। त्यसैले त त्यो बच्चाको नाम परीक्षित राखिन्छ सायद मलाई लाग्छ। यो कता कता मैले सुनेको कुराहरू होइन, महाभारत हेर्दाखेरि देखेको कुराहरू मैले भनेको तपाईँहरूलाई। त्यो परीक्षित उसले पेटमै हुँदाखेरि मृत्युको परीक्षा लिएर जन्मेको हुन्छ, त्यसको नाम परीक्षित राखिन्छ होला सायद होइन। अनि त्यसरी चाहिँ अहिले ब्रह्मास्त्र जस्तै अहिले एटम बमहरू, हाइड्रोजन बमहरू, त्यो आणविक बमहरू चाहिँ निर्माण भइरहेको छ। त्यो ब्रह्मास्त्र हो अहिलेको। त्यो चाहिँ मानव मैले प्रहार गरिसकेँ एटम बम, त्यसलाई फर्काउन सक्ने क्षमता चाहिँ को चाहिँ विकास भएको छैन, त्यो टेक्नोलोजीको विकास भएको छैन। प्रहार भइसके पछाडि त्यो भए सकियो। जस्तै हिरोसिमा र नागासाकीमा कत्रो डरलाग्दो चाहिँ विनाश गर्यो त्यो एटम बमको पहिलो प्रहारमै होइन, अमेरिकाले गरेको पहिलो प्रहार। त्यसैले त्यो हुनसक्छ, मैले कहाँ पुऱ्याएँ कुरोलाई होइन, त्यो हुन त्यो दिनहरू सम्झिँदा चाहिँ त्यस्तो हुनसक्छ होइन। त्यति बेला चाहिँ आफ्नो नागरिकहरूलाई कसरी बचाउने आफ्नो देशमा त होइन, कतिवटा कति घटना भएको छ नि त विदेशमा चाहिँ युद्धहरू, जस्तै रसियामा युद्ध हुँदाखेरि चाहिँ युक्रेन र रसिया बिचको युद्धमा चाहिँ युक्रेनमा भएको नेपालीहरूलाई चाहिँ नेपाल सरकारले ल्याउन नसकेको होइन, इराकमा बन्धक भएको 12 जना नेपालीहरूलाई सरकारले फर्काउन नसकेको होइन, उनीहरूलाई घाँटी रेटिएर मारेको चाहिँ भिडियोहरू चाहिँ सामाजिक सञ्जालमा हालिदिएको, यस्तो दृश्यहरू हेर्दाखेरि चाहिँ कस्तो दुःख लाग्छ मलाई होइन।
भइसक्यो नि।
त्यही भएर त आफ्नो देशको माया चाहिँ बाहिर बस्ने साथीहरूलाई हामीलाई भन्दा बढी हुन्छ जस्तो लाग्छ।
उनीहरू त उहिलेको आएको नि त, तिमी नजन्मिनु भएको होला।
अनि म चाहिँ यहीँ बसेर त्यो कुराहरू कल्पना गर्छु, त्यस्तो दिनहरू कहिले पनि नआओस् भन्न चाहन्छु। र साथीहरू त्यतातिर नजाउँ होइन, खुसी साथ रहनु होला, त्यस्तो दिन नआओस् हामी यही सोचौँ, कहिले पनि आउँदैन भनेर सोचौँ होइन। अनि अहिले चाहिँ म बारीमा आइसकेको छु।
कुनै लामो काँटा नि यहाँ त बल्न
हामीले रोपेको यो के अरे यो सागसब्जीहरू मैले तपाईँहरूलाई देखाइरहेको छु है साथीहरू।
कति चाहिँदो
यो चाहिँ हामीले रोपेको अस्ति नै मैले देखाइसकेको छु।
लामो काँटा भनेको बल्न
यो लसुनहरू भयो होइन, यहाँ पर सिमीहरू हुर्किँदैछ। यो सिमी एउटा त मजाले ओइला छ, के भयो अहिले हेरौँला, घामले पनि हुनसक्छ। अनि अम्बक फल्दैछ। विशेष कुरा त मलाई सबैभन्दा मनपर्ने फलमध्येमा अम्बक, जसलाई हिन्दीबाट अमरुद पनि भनिन्छ होइन, अमरुद तोड्न मजा आउँछ भन्छ नि, अम्बक मजाले फलेको छ है। एक दुईवटा त किटिएछ पनि, क्या हो, फल्दैछ मजाले। छ्या घिनलाग्दो छ भाउजू, हाम्रो ऊ पर छ पल्लो छेउमा हेर्नु न। यो पनि हो एउटा, यो चाहिँ किनेर ल्याएको कि, यो किनेर ल्याउँदै रोगी रोगी थियो कि यो
घिनलाग्दो भन्छ, एक कम्ती दामी दामी हुँदैन।
छैन, यो त कति नै गर्दा पनि आएन यो फर्ममा। ऊ पर छ त्यो छैन नि, जीवै छैन, सिकुटे सिट्ठा छ क्या मेरो खसीहरू।
तेरोमा जस्तो मोटो हुनै सकेन।
होइन
उयो दुइटा त हो, यो पनि खसी त खसिन त, यसलाई चाहिँ नबेचौँ भनेको।
त्यसलाई कान्छो हो नि त हाम्रो भन्दा।
हजुर यो त अलिक कान्छै हो, यस्तो त छ अनि के
यस्तो भुँडी हुन्छ कि म चाहिँ त्यो भुँडी भएको देख्दा चाहिँ पुस्टेको होइन होला जस्तो लाग्छ है।
र त कति सेप्टा छ है छ्या।
हाम्रो पनि सेतोहरूको चाहिँ यस्तो छ नि त।
अब नपुस्टे पनि बेच्नै पऱ्यो त, दसैँ टार्नु पऱ्यो नि यसले। यो चाहिँ फेरि अलिक बलियो जस्तो लाग्छ म चाहिँ, गर्दनहरू राम्रो छ। छैन दाना खुवाइँदैन नि त,
दाना बन्द।
फाइदा पनि छैन फेरि दाना खुवाएर बेच्नु है। मकै कम्ती महँगो छैन।
5000मा दिइहालौँ भनेको।
यो सबै खसीहरू हो नि, यी डल्ला डुल्लीहरू।
ए होइन ठिकै।
कलर दामी छ नि हेर्नु।
यो अघि त पाठी भन्यो नि दसैँको, त्यसको त्यो सँगैको हो, अलिक ठुलो छ यो चाहिँ बलि।
5000 दियो भने चाहिँ
तर हामी घाँसै कम्ती हालेको होइन, ताकेर हिँडेको मान्छेले कहाँ खान्छ।
यो मान्छेले भन्छ आमाले त्यो फाडिदिनु भनेर आश गरिरहेको छु, चुप लागि हिँड न भन्छ।
बर्खाको याम छ, एक एकछिनमा मौसम परिवर्तन हुन्छ। बिहानको त्यो चर्को घाम जति बेला हामी काम पनि गर्न सकेनौँ, अहिले फेरि मौसम यस्तो चेन्ज भएर आयो। हुन त दिनभरि पछाडि है, म दिउँसो स्कुल गएँ, बिहान चाहिँ केही दृश्यहरू मात्रै तपाईँहरूको अगाडि ल्याएँ होइन। अहिले चाहिँ म स्कुल पछाडि आएको छु। अब हामी पर अस्ति घर पछाडि रोपेको धनियाँ बन्दै भएन क्या, त्यो ठाउँमा चाहिँ के भएर के भएर धनियाँ उम्रेन। अनि फेरि हामी यहाँ धनियाँ रोप्न लागेको छौँ। अलिकति धनियाँ छर्ने हो, त्यस पछाडि बाख्रालाई घाँस हाल्ने। अनि आज चाहिँ हामी त्यस पछाडि बेलुकाको नाइटको हाम्रो खानपानको आउँछ साथीहरू। आज चाहिँ विशेष आज हामी थुक्पा खाँदैछौँ, भेज थुक्पा, त्यही सम्बन्धीको भिडियो आउनेछ। आमा ढुकुर कत्रो उडिगयो यहाँबाट।
अस्ति पनि यसले हो मकै भनेर, ए मटर भनेर उखाले।
ए हो, ढुकुरले लसुन उखाल्दो रहेछ नि साथीहरू।
उनीहरूले मटर भनेर पो त
अँ रहेछ, यहाँ हेर है, यी यसरी यसरी साथीहरू, यी म यो जरा हान्दै थिएछ क्या,
अस्ति पनि गाडेको मकै भनेर बिचरा
बिस्तारै गर्नुपर्छ अब त। यहाँ हेर यी यसरी उखाल्दो रहेछ नि साथीहरू यो।
मकै भनेर ए मटर भनेर हौ।
ए अरू पनि हेर त, यो ढुकुरले त खतम पो गर्दो रहेछ त। ए ल ल ल, तर देखिहाल्यो धन्न यहाँ थियो, यतातिर कहाँ उखालेको छ हेर है। छ छैन है, चराचुरुङ्गी पनि यस्तो पो हुन्छ।
रोपेकै दिन यहाँको गाडिराखेर गएछ।
ए घरि कुकुरले आएर टेकेर कहाँ पुऱ्याइदिन्छ, यस्तै हो यो चराचुरुङ्गीबाट पनि बच्नु पर्ने हौ। त्यहाँनिर अब यहाँबाट जाँदैछ साथीहरू, अहिले पानी आयो नि त विशाल, स्कुलबाट आउँदा आउँदै। अब यहाँ चाहिँ अलिकति ठाउँ बाँकी छ कि, यहाँ धनियाँ छरिदिनु पऱ्यो माथि। यहाँ कि पल्लोमा छरौँ हौ,
हुन्छ जतै
पल्लोमा छरौँ होला हौ। यहाँ अलिक के के गरौँ हौ, यहाँ दुईपट्टि खन्छु नि म, यति त हो। ल म यहाँ खन्छु होस्, छोडिदियो, यहीँ खन्छु। यहाँ अलिकति खन्छु, त्यस पछाडि धनियाँ छर्ने हो। आज दिपाको अलिक टाउको दुख्दैछ, ऊ चाहिँ क्यामेराम्यान मात्रै हुन्छ साथीहरू।
खोर्सानी छिप्पेको छ भने टिपिहाल्नु।
लु यहाँ त मलिलो छ हौ, उम्रिन्छ हौ मान्छे।
मदन सरलाई के साह्रो जाँगर चल्यो साथीहरू, बिहान घामले चलेन नि त हौ।
नचलाइ हुँदैन त।
धनियाँलाई ठाउँ रेडी हुँदैछ है साथीहरू। मदन सरले दसैँमा खाने धनियाँ छर्नु
यसो चेलीबेटी आउँदाखेरि त रमित लाग्दो हुनु पऱ्यो नि त आँगनमा, होइन?
पऱ्यो अरे नि त बारी।
हरेस लाग्दो नहोस् न।
अलिकति बारी पनि बुक्की फुल फुलाउनु त भएन नि हौ साथीहरू, एक गरा बारी छ।
त्यो चाहिँ कता राखिदिएको?
उतै होस् उतै लानुपर्छ त्यसले। धनियाँ छर्ने सानो ड्याङ छ यहाँ, यहाँ अम्बकको बोटको मुनि।
खनिसक्यो नि साथीहरू, अलिकति खन्नु पनि टाइम लाग्छ, गलिन्छ क्या यहाँ, बानी छैन कि खन्ने। अब हामी धनियाँ छर्दैछौँ, यो चाहिँ लोकल धनियाँ, हाइब्रिड होइन। यो हामीलाई बसन्ती मिसले दिनुभएको नि त, छर्दै पातलो गरेर छर्नु ल, उम्रिन्छ बिस्तारै पातलो गरेर छर है।
धुलो पो आएछ त उम्रिन्छ के हो।
त्यो कुना सबै मिलाएर छ र यता हो त्यता अलिक पातलो जस्तो देख्दैछु यो कुनामा।
बाख्राको मल त्यति राम्रो त हुँदैन नि हुनु त।
दामी हुन्छ नि यो त।
हो र? हाम्रो बोल बोक्ने, ए बोल अरे मल बोक्ने उयो चाहिँ यस्तो छ है साथीहरू। गनेउलासँगै लानु नि।
खुम्ले हो, खुम्ले चाहिँ कति हो?
ए कति हो कति नि, यही मलबाट त गएको होला नि बारीमा। धनियाँलाई मल साथीहरू, यो धनियाँले चाहिँ अलिक काम काट्छ कि है। अस्तिको धनियाँ त रुखो भएर पनि होला हौ, उम्रिनु त उम्रिँदैछ, तर त्यो हामीले कति भयो नि त घर उतापट्टि चाहिँ मल नलाएको।
कामै दिएन। अब लाएर ओसार्नुपर्छ एक दिन ल।
हुन्छ मजाले बनाउनु। मदन सर चाहिँ गौत बोकेर जानुहुँदैछ है साथीहरू। एकछिन पानी परेकोले नि लुगा भिग्यो। अब मदन सर चाहिँ हराउनु भयो साथीहरू, अम्बिसो बारी रहेछ। फर्सी हेर्नुहोस् है साथीहरू, यहाँ अत्रो फलिराखेको छ। हाम्रो मदन सर चाहिँ फेरि गौत बोकेर कुद्नु हुँदैछ। हामी चाहिँ लाग्यौँ साथीहरू घरमा, ड्युटी सकियो अब हाम्रो, रात पनि पर्यो नि। मदन सर अगाडि अगाडि हिँड्नुहुँदैछ, म चाहिँ पछाडि पछाडि छु है।
जब साँझ पर्छ नि अनि एउटा किसानको मन रमाउँछ, अब त आराम भयो भनेर। तर भोलि के गर्ने यो चिन्ताले फेरि पनि सताउँछ। तैपनि साँझको भान्सा त उज्यालो हुनैपर्छ, खानैपर्छ, आराम गर्नैपर्छ। भोलिको कठिन परिस्थितिले भरिएको समयसँग फेरि पनि एकपटक जुझ्नै पर्छ। कृषकको, नेपाली कृषकको बाध्यता यही हो। प्रिय दर्शकवृन्द, अब हामी चुलातिर लाग्दैछौँ। आज हामी थुक्पा खाँदैछौँ। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हो छोरी पातली मोरी, लैजाने आठ हाम्रो, लैजाने आठ हाम्रो। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हो छोरी पातली मोरी, लैजाने आठ हाम्रो, लैजाने आठ हाम्रो। अब गीत गाउनु। उपर चाहिँ डान्स जाँदैछ साथीहरू। आहा, दामी डान्स जाँदैछ। ल अर्को थाहा छ नि यसको।
हाम्रो स्वर राम्रो रहेछ।
अर्को त के छ भने यता जाउ भन्छ उता जाउ भन्छ केराको पातैले, यता जाउ भन्छ उता जाउ भन्छ केराको पातैले। न यता जानु न उता जानु छोरीको जातैले, छोरीको जातैले। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हो छोरी पातली मोरी, लैजाने आठ हाम्रो, लैजाने आठ हाम्रो।
अब त
कुनै कुनै बेला किसानले पनि थोरै रमाउनु जरुरी छ, चाहे सरकारले हामीलाई हेरोस् या नहेरोस्, तर एउटा गरिबले पनि रमाउने इच्छा राख्छ।
खाउ खाउ बेला चाहिँ बनेर खाउ।
होइन, थुक्पा आउन छोरी आज।
थुक्पा पनि खान्छु।
तिम्रो खाऊ मेरो खाऊ।
करेन्ट मसला खाने अरे।
तातो चाहिँ हाल्नु, तातो चाहिँ हाल्नु। एउटा काँटा लाउनु अन्त अब एउटा चम्ची दिएको म झर्नु पो रहेछ।
हाम्रो सुरु भयो बेलुकाको नास्ता। नास्ता होइन, यो त बेलुका खाना पो त हो नि।
अझै एउटा ल्याऊ खाना हुन्छ।
आज त खाना होइन, नास्ता भन्छु। यहाँ चाहिँ उहाँले बनाउनु भएको भेराइटी रहेछ क्या, धनियाँ प्याज एन्ड डल्ले खोर्सानीको के पो भन्छ यसलाई,
टुक्रा किन
किमा के के हो यो, के भन्छ नानी यसलाई? ए कटिङ अरे, धनियाँ कटिङ।
मैले त के पो भने टुक्रा पो भने।
अब खाने हो थुक्पा। एउटा पेला त भरि है साथीहरू। दिपाले चम्ची झार्यो, ल पखालौँ त त्यो।
गल्ती से मिस्टेक हुन्छ।
यत्रो त खाइँदैन होला हौ, नानीले त कम्ती खाने अरे।
खाइँदैन यो, भोलिलाई सजिलो भनेर नि फ्रिजमा लगाइराख्नु भयो मलाई। यति खानुहोस् न।
भइहाल्यो उसलाई त।
किन हौ मेरो छोरी?
अघि उसले चाहिँ उयो खाएर नि त नानीले त, किन होइन नि, अघि एक प्याकेट के पो खाएको, करेन्ट खाएको अरे।
ए
अहिले नखानु भनेको
ऊ चाहिँ उल्टो उल्टो छ नि त मेरो छोरी, स्कुलबाट आउने बित्तिकै खाँदैन, खाना खानै बेला
त्यही त। यहाँ चाहिँ हाम्रो बाफ गइरहेको छ मजाले। सुप चाहिँ हेरौँ कतिको मिठो भएछ, त्यसमा पनि भर पर्छ थुक्पा कति खाने भन्ने कुरा चाहिँ।
भयो मेरो सुप चाहिँ
सुप हेर्दै खतरा छ क्या, दामी छ, मिठो छ।
खाँदा नमिठो छ।
अन्त मलाई त मनपर्छ त, मलाई मनपर्छ
चाउमिन खाउँ भन्दा सुपै भन्नुहुन्छ।
होइन, मलाई त थुक्पै मनपर्छ चाउमिनभन्दा।
मेरो
छोरी लु तान, चम्ची स्पुन लिएको छैन। ल
यो सुप खतरा अरे।
सुप चाहिँ पुरा हाल्नुपर्छ क्या, अनि मिठो हुन्छ भुवारी। ल हुन्छ हुन्छ हुन्छ, ल तिमीले पनि हालिहाल न। त्यो चाहिँ मलाई, मेरो पनि गयो टेबलमा साथीहरू, पालै पालो जाँदैछ कि।
नुन पो कस्तो भयो छोरी?
मलाई त लाग्छ तिमीहरूलाई लाग्दैन होला।
छोरी खाऊ त।
अब थुक्पा खाने हो डरलाग्दोसँगले, यसले छलिहाल्छ। यो चाहिँ धनियाँ, त्यस पछाडि प्याज अनि डल्ले खोर्सानी।
डल्ले
डल्ले भयो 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 भयो
धेरै हुन्छ होला छोरीले कति लाग्यो पिरो? नुन लाग्यो? लाग्यो? लागेन मरे, लागेन मरे। कस्तो कस्तो मान्छे।
लाएर खाऊ ल। कम्ती खाने नि तर ल, धेरै खाने होइन।
सिम्पल थुक्पा है साथीहरू, हाम्रो चाहिँ एकदम भिलेज लाइफ है, केही छैन, सादा थुक्पा यस्तै मनपर्छ हौ
खाने नै सादा हो नि त हौ, विभिन्न मरमसला लाएर खायो भने त रोग लाग्ने हो त।
मलाई। त्यस्तो
सुरु गरेँ साथीहरू मैले पनि, मेरो त थुक्पै देखिएन त हौ है।
कमेन्ट गर्नुहोस् ल
ल अब देखियो होला, थुक्पा देखिँदा मलाई नदेखिँदो रहेछ। अब खाने हो गजबले।
कस्तो भयो छोरी?
तातो पो होला है, तातो छ है,
ठिक्क छ छोरी। ए अगाएको मान्छेले त मिठो भन्यो।
दामी भएछ, कस्तो मिठो भएछ हौ। थुक्पालाई साह्रो सासले तान्नुपर्छ हौ साथीहरू। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ नि, गीत सुनेको छौ नि।
छातीको ज्वाला नमेट्दो रहेछ, नमेट्दो रहेछ बसेर रुँदा नि। गीत छ नि साथीहरू। बिहान कस्तो मजाको घाम उदाएको थियो होइन, साँझमा त त्यस्तो सुन्दर घाम पनि डुबेर जाँदो रहेछ। बिहानको त्यो झिलिमिली घाम सँगसँगै उदाएको एउटा कृषकको जिन्दगी साँझपख झरीसँगै डुबेर गयो। म जस्तो कृषक, हामी जस्तो किसान नेपालमा कति यसरी डुबेर जान्छ होला साँझपख, रहरहरू कति यसरी भिजेर जान्छ होला, रुझेर जान्छ होला, त्यो थाहा नै छैन। यसलाई हिसाब गरेर गर्न सकिँदैन। संसारका कृषकहरू धनी छन्, संसारमा कृषकहरू धनी छन्, हाम्रो देशमा कृषकहरू अत्यन्तै गरिब छन्। जापानमा किसानहरू सालमा एउटा महँगो कार फेर्न नसक्ने किसानहरू चाहिँ गरिब हुन्छन् अरे। हाम्रो चाहिँ किसानहरू अब दसैँ आउन लाग्यो, एक जोडी कपडा किन्न पनि निकै मुस्किल पर्छ, धौधौ पर्छ। कहिलेसम्म होला मलाई थाहा छैन, तर निराश चाहिँ म हुँदिनँ र हामी कोही पनि हुनु हुँदैन, निराश हुनु हुँदैन। आशा गरौँ एक दिन समय फेरिन्छ, देशले एकपटक काँचुली फेर्नेछ, यही आश गरौँ। सत्ता बदलिनेछ, राजनीति बदलिनेछ, आकाशले एकपटक फेरि मुस्कुराएर धरतीलाई चिहाउनेछ। त्यसबेला नेपाल आमाले मुस्कुराइरहेको अनुहारले भन्नेछ, आज म खुसी छु। त्यही दिनको प्रतीक्षामा छौँ हामी प्रिय दर्शकवृन्द। बिहानको झिलिमिली घाम अनि त्यहाँ विचरण गर्दै गरेको एउटा किसानलाई देख्नुभयो। साँझ पख डुब्दै गरेको घाम अनि अस्ताउँदै गरेको घाम अनि अस्ताउँदै गरेको एउटा कृषकलाई पनि तपाईँले देख्नुभयो। तैपनि हामी खुसी छौँ भने तपाईँहरू खुसी हुन जरुरी छ, हामी सबै खुसी हुन जरुरी छ। खुसी मनले, आनन्दी मनले जीवनयापन गऱ्यौँ भने रोग पनि हाम्रो शरीरलाई देखेर वाक्क भएर भाग्छन् अरे। त्यसैले हामी सबै खुसी हुनुपर्छ जस्तो मलाई लाग्छ। प्रिय दर्शकवृन्द, बिदा हुने बेला भएको छ। एकपटक भिलेज लाइफ मेरिगोल्ड लाभुङ स्क्रिनबाट फेरि पनि एकपटक ओझेल हुने अनुमति चाहन्छ। धेरै समय लिए, सधैँ म तपाईँहरूको आधा घन्टा समय चोर्ने गर्छु, मैले भन्ने गरेको छु पटक पटक। कति महँगो छ समय जो किन्न सकिँदैन, कति महँगो छ समय जो सोच्दा सोच्दै बितेर जान्छ। एक एक पल महत्त्वपूर्ण छ। त्यस्तो महत्त्वपूर्ण समयको एक अंश हामीलाई दिएर जुन गुण हामीलाई लगाउनु भएको छ त्यसप्रति हामी आभारी होइन, ऋणी छौँ। यो ऋण एक दिन चुक्ता गर्ने बाचा गरेका छौँ हामीले पनि। धेरै धेरै धन्यवाद, हाम्रो भ्लगलाई रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ। वसन्त ऋतु सँगसँगै फुलेको एउटा पुष्पित फुल सँगसँगै जागिएको तरुण लतिकाहरूसँगै बर्खाको माझमा लहराइरहेका ती वृक्षहरूको परिदृश्यहरू तपाईँहरू स्क्रिनमा ल्याउँदै थिए। अब त हेमन्त ऋतु सुरु भइसकेको छ, शिशिर ऋतु सुरु हुन्छ। अब बिस्तारै जाडो यामले छोप्छ। यही समय परिवर्तनको श्रृङ्खलाहरू हामी स्क्रिनमा ल्याउने गर्छौँ। मन पराइदिनु भएको छ, खुसी लाग्छ, ऊर्जा मिलेको छ तपाईँहरूको मायाले भिडियो निर्माण गर्नलाई पनि। यो माया सदा रहिरहोस्, हामी अपेक्षा गर्छौँ, रहिरहनेछ निरन्तर अनि निरन्तर। आजलाई पनि हामी बिदा माग्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, जीवनमा कठिनाइ नआओस्। यदि आइहाल्यो भने पनि प्रकृतिले तपाईँको कठिनाइप्रति ढाल बनेर उभिदियोस्, ताकि तपाईँ सुरक्षित अनि खुसी रहन सकुन्। यति भन्दै एकपटक फेरि पनि भिलेज लाइफ मेरिगोल्ड लाभुङ तपाईँहरूप्रति कृतज्ञ अर्पण गर्दै बिदा हुन चाहन्छ।
Bye bye.
Bye bye.